मेरो हिस्साको म भएसम्म आउँदा आउँदै सबै फुलहरू सुकेर गए। जसलाई आउनु थियो जिन्दगीभरिको लागि, त्यो आउँदा आउँदै एकसाथ फर्किएर गए। जब चल्नु थियो मलाई आफ्नो सपनाको हात पक्रिएर, त्यही बेला थुपारिदियो जिम्मेवारीको भारी यो खाँदमाथि। तिम्रो मूल्य महत्त्व तिमी आफैलाई थाहा हुनुपर्छ। चारजनाले के भन्छन् त्यो उनीहरूको बुद्धिको स्तर हो। यो कस्तो विचित्रको नियम हो, कसैलाई भुल्ने चक्करमा हामी सबैभन्दा ज्यादा उसैलाई याद गर्न थाल्छौँ। कुनै साध्य नै छैन, कति हो कति बातहरू अकथित रहिदिए, किनकि जो साथमा थिए उनीहरू टाढै भइदिए, अनि जो सुन्न सक्थे उनीहरू नै अबुझ भइदिए। पीडालाई बयान गर्न सकिँदैन, तर हुन्छ ज्यादै नै। बिछोडिएर खै के फर्किन्छ र, जो साथमा रहेर पनि साथमा थिएन। स्वीकार गर्न सिक, केही व्यक्ति तिम्रो लागि थिएन अनि केही साथ तिम्रो लायकको थिएन। बितिरहेको हरेक समयले बताइरहेको छ, यदि तिमी सफल भएनौ भने तिम्रो आफ्नो कोही छैन। जिन्दगीले एउटा कुरा बेलैमा सिकाइदियो, हामी सबैको लागि सधैँ खास हुँदैनौँ भनेर। जुन दिनदेखि तिमी आफूलाई खुसी राख्न सिक्छौ, त्यही नै तिम्रो जीवनको सबैभन्दा ठुलो सफलता हुनेछ। म कुन सपना टुट्छ भनेर डराउँ अब? मैले आजसम्म कुनै सपना पुरा भएको भेटेको छैन। मलाई कसले छोड्छ भनेर डराउँ अब? मेरो साथमा अब छ नै को र? एकैजना हुन्छ तिम्रो, जसलाई न माया मार्न सक्छौ न त उसलाई भुल्न नै। बरु यति सिक्छौ उभिने जिउनलाई। हावाले जति नै माफी मागे पनि भाँचिएको रुख भाँची नै रहने गर्छ। ऊ खुसी छ, खुसी रहन देऊ। तिम्रो भएन त के भयो, ऊ खुसी त छ। साँचो प्रेम गर्नेहरू आफ्नो प्रिय मान्छेको सधैँ खुसीको खोजीमा हुन्छ। यदि यो दुःख अनि पीडाको स्रोत हाम्रै आफ्नाहरू हुन्छ, तब त्यो पीडा अनि दुःखलाई न बाँड्न सकिन्छ न कसैलाई सुनाउनै सकिन्छ। तिम्रो बोली, तिम्रो गर्ने व्यवहारले झन्झनै मारिसकेको थियो मेरो भावनाहरूलाई, र पनि यति पनि मैले तिमीलाई घृणा गर्न सकिनँ। थाहा छैन किन हरेक पल के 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 सोचिरहन्छु, जो साथमा छैन उसैलाई हर बखत खोजिरहन्छु। बदलिएको जस्तो छु अरे मान्छेहरू यसै भन्ने गर्छन् मलाई, तर के बुझ्ने थिए उनीहरूले जो बाहिरी रूप हेरेर परख्ने गर्छन् मलाई। म त बाँचिरहेको छु हरेक पल आफ्नै अन्दाजमा, शब्दहरूमा चुपचाप, दिलको आवाजमा। चाहनाले जोडिएकाहरू बहानाले टाढिए, नाना थरीका सपना देखाई मर्नु न बाँच्नुको बनाएर गए। हेर हाम्रो सम्बन्धलाई घाम र जुनको जस्तो चाहिएन मलाई, जहाँ एक आएपछि अर्कोलाई जानु पर्ने जरुरी हुन्छ। कति मान्छेहरू त्यहाँ बदलिए जहाँ मलाई उनीहरूको सबैभन्दा धेरै खाँचो थियो। साथ त तैँले पनि छोड्छस् नि मेरो जिन्दगी, त पनि त पराई नै होस्। अनुहारमा त सधैँ खुसी नै झल्किने गर्छ मेरो, यदि हालखबर सोध्नु नै छ भने एकान्तमा सोध्ने गर्नु। जिन्दगी कहाँ सधैँ एकनासको हुन्छ र, कहिले नटेक्नु पर्ने ठाउँमा उभिनुपर्छ, कहिले नसमाउनु पर्ने हात समाउन पुगिन्छ। मैले गन्तव्य बदलिएको भाग्य होइन, हेर्न अझै बाँकी नै छ। बदलिएको गन्तव्यले कस्तो भाग्यसँग मिलाउने हो। न त्यहाँ मेरो आँसुको कदर भयो, न त मेरो खुसीको औचित्य नै। त्यसैले मैले रुन छोडिदिए, हाँस्न छोडिदिए, बस चुपचाप मौनतालाई अपनाउन थाले। आफ्नोलाई मारेर, आफ्नोलाई रुवाएर तिमी कहिलेसम्म खुसी हुन्छौ र? रोएर बाँच्नु नै छ भने बरु छुट्टिएर बसिदिउँ, जब सँगै हुँदा पनि हाँस्न सक्दैनौ भने।